Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 7 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यस पाठमा हाम्रो यो पाठ नाफा र नोक्सान पाठ रहेको छ। हामी नाफा र नोक्सानको बारेमा यो पाठमा हिसाब सुरु गर्नुभन्दा अगाडि नाफा भनेको के हो, नोक्सान भनेको के हो त्यो क्लियर हुनु पर्यो र यसमा के कस्तो सूत्रहरू प्रयोग हुन्छ त्यो कुरा पनि हामी क्लियर हुनु पर्यो। भिडियो मन परेमा लाइक गरिदिनु होला, मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अब भने हामी नाफा भनेको के हो त? मानौ कि हामी हैन कुनै सामान चाहिँ हामीले किनेर ल्यायो है, किनेर ल्यायो। मानौ कि 1 केजी स्याउ किनेर ल्यायो, कतिमा? 300मा। त्यसै गरी त्यो स्याउ 300मा किनेर ल्याएर यदि 350मा बेच्यो भने हामीलाई त्यति बेला नाफा हुन्छ कि नोक्सान हुन्छ? नाफा हुन्छ। कति नाफा हुन्छ भन्दाखेरि 300मा किनेको 350मा बेचेको भनेपछि कति नाफा हुन्छ? 50 रुपियाँ नाफा हुन्छ। हो, यसरी चाहिँ हामी नाफा भनेको यसरी थाहा पाउन सक्छौँ। अर्थात् नाफा भनेको कुन बेला हुने रहेछ? यदि किनेको मूल्यभन्दा बेचेको मूल्य कम भएको खण्डमा अवस्थामा चाहिँ के हुने रहेछ? नाफा हुने रहेछ। त्यसै गरी अब 300मा किनेको त्यो स्याउलाई यदि 250मा बेच्ने हो भने चाहिँ के हुन्छ त भन्दाखेरि नोक्सान हुने भयो हैन। यसरी चाहिँ हामी नाफा र नोक्सान बुझ्न सक्छौँ। अर्थात् यदि बेचेको मूल्य बढी भयो भने त्यो अवस्थामा नाफा हुन्छ, किनेको मूल्य बढी भयो भने नोक्सान हुन्छ। र किनेको मूल्यलाई हामी क्रय मूल्य भन्छौँ है। क्रय मूल्यलाई हामी छोटकरीमा क्रमु भनेर लेख्छौँ, क्रमु भनेर लेख्छौँ। र यदि यसलाई साङ्केतिक रूपमा लेख्ने हो भने अङ्ग्रेजीमा एसपी भनेर लेख्छौँ है त। त्यसै गरी बेचेको मूल्यलाई बिमु भनेर लेख्छौँ, अर्थात् बिक्रिया मूल्य, बिक्रिया मूल्य। यो भनेको सर्ट फर्म के हुन्छ? बिमु। र यसलाई चाहिँ हामी एसपी भनेर लेख्छौँ है त। यसरी चाहिँ हाम्रो क्रमु र बिमुको कुरा यति कुरा क्लियर भइसकेपछि अब भने हामी क्वेसनहरूलाई सल्भ गर्नतर्फ लाग्छौँ। क्वेसन नम्बर 1 मा हेर्छु। क्वेसन नम्बर 1 मा भनेको छ तलको तथ्यहरू ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह लगाउनुहोस्। कुनै पनि वस्तुको किनेको मूल्यभन्दा बेचेको मूल्य बढी छ भने सो अवस्थामा नाफा हुन्छ भनेको छ। कुनै पनि वस्तुको किनेको मूल्यभन्दा बेचेको मूल्य बढी छ भने सो अवस्थामा नाफा हुन्छ। यो कुरा हामीले माथि नै बुझिसक्यौँ होइन। यसको मतलब यो के हो? ठिक हो। त्यसै गरी खमा विक्रय मूल्यमा नाफालाई जोड्दा क्रय मूल्य आउँछ भनेको छ। विक्रय मूल्यमा चाहिँ नाफालाई जोड्दाखेरि क्रय मूल्य आउँछ भनेको छ। अब यो चाहिँ हामीले फेरि हेर्नुपर्ने हुन्छ है। यसमा अब थोरै हेरौँ। यसमा नाफा बराबर बिमु माइनस क्रमु हुन्छ हैन। त्यसै गरी नोक्सान बराबर क्रमु माइनस बिमु माइनस बिमु। अब के भनेको छ भने ख नम्बरमा हामीलाई विक्रय मूल्यमा नाफालाई जोड्दा क्रय मूल्य आउँछ भनेको छ। नाफाको कुरा चाहिँ यदि विक्रय मूल्यमा नाफालाई जोड्ने हो भने चाहिँ क्रमु आउँछ र यो कुरा ठिक हो कि होइन त? यदि क्रमुलाई यो साइडमा ल्याउने हो भने, के हुन्छ? क्रमुको अगाडि प्लस चिन्ह हुन्छ। त्यसपछि नाफा भनेको विक्रय मूल्यसँग के गर्न जान्छ त? घटिन जान्छ। यसको मतलब क्वेसन नम्बर ख को के रहेछ? बेठिक रहेछ है त। क्रय मूल्यभन्दा विक्रय मूल्य थोरै भएको अवस्थामा नोक्सान हुन्छ भनेको छ। किनेको मूल्यभन्दा बेचेको मूल्य चाहिँ थोरै भयो भने थोरैमा बेचेपछि त घाटा हुने भयो नि त हैन। घाटा भनेकै नोक्सान हो। यसको मतलब यो के रहेछ? ठिक रहेछ। त्यसरी क्वेसन नम्बर घमा क्रय मूल्यभन्दा बिक्री मूल्य धेरै भएको अवस्थामा नोक्सान हुन्छ भनेको छ। क्रय मूल्यभन्दा बिक्री मूल्य चाहिँ धेरै हुँदाखेरि चाहिँ नोक्सान हुन्छ। यो त सरासर बेठिक भयो। ङ नम्बरमा कुनै पनि वस्तुको किनेको मूल्यभन्दा बेचेको मूल्य कम छ भने सो अवस्थामा नाफा हुन्छ। कुनै पनि वस्तुको किनेको मूल्यभन्दा बेचेको मूल्य चाहिँ कम छ भने, बेचेको मूल्य के कम छ भने त्यस्तो अवस्थामा नाफा हुन्छ भनेको नोक्सान हुन्छ नि हैन। सो यो पनि के भयो? बेठिक है त। क्वेसन नम्बर ङ को यसरी गर्न सक्ने भयो। अब भने नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर 2 मा जान्छ। तल दिएको अवस्थामा नाफा र नोक्सान के होला पत्ता लगाउनुहोस् भनेको छ है। 2 नम्बरको हेर्छौँ हामी। घडीको क्रय मूल्य 7000 छ, त्यसै गरी बिक्री मूल्य 7720। मोबाइलको क्रय मूल्य 9000, त्यसै गरी बिक्री मूल्य 8750। साइकलको क्रय मूल्य 5000, बिक्री मूल्य 2750। त्यसै गरी झोलाको क्रय मूल्य 26,650 र बिक्री मूल्य 2900 छ। अब यस्तो अवस्थामा चाहिँ नाफा नोक्सान के हुन्छ यो क्वेसन नम्बर 2 लाई अब हामी हेर्छौँ है त। क्वेसन नम्बर 2, घडीको क्रम, मैले भने क्रमलाई हामी सर्टकटमा क्रय मूल्य लेख्न सक्छौँ। क्रम कति छ? 7000। त्यसै गरी बेचेको मूल्य भनेको कति छ? बिक्री मूल्य 7720। अब यसमा चाहिँ थोरै कुरा हामीले नाफा वा नोक्सान के हुन्छ भनेर सोधेको कारणले बिमु ठुलो छ कि क्रमु ठुलो छ, अर्थात् बिमु बढी छ कि क्रमु बढी छ, त्यो कुरा पनि पत्ता लगाउनु पर्यो हैन। अब बिमु चाहिँ के छ? बढी छ। बिमु बढी भएपछि के पत्ता लगाउनु पर्ने हुन्छ? के हुन्छ त? नाफा हुन्छ। त्यस कारणले नाफा बराबर वाट। अब त्यसपछि नाफाको सूत्र के हुन्छ त? We know that नाफा is equal to के हुन्छ? बिमु माइनस क्रमु, अर्थात् विक्रय मूल्यबाट क्रय मूल्य घटाउनु पर्यो। बिमु भनेको कति छ? 7720। त्यसै गरी क्रमु भनेको कति छ? 7000। 7720बाट 7000लाई घटाउँदाखेरि कति हुन्छ? 720 नै। यसरी चाहिँ हामी क्वेसन नम्बर कलाई गर्न सक्ने भयो। त्यसै गरी खमा हेर्छौँ, मोबाइलको क्रम कति छ? 9000। बिमु भनेको कति छ? 8750। क्रय मूल्य चाहिँ ठुलो छ नि हैन, क्रय मूल्य बढी भएकाले हैन, क्रमु is greater than बिमु भएकाले नोक्सान हुन्छ। नोक्सान is equal to what? We know that नोक्सान is equal to के हुन्छ? क्रमु माइनस बिमु। क्रमु भनेको 9000, बिमु भनेको 8750। यसरी 9000बाट 8750लाई घटाउँदाखेरि 250 चाहिँ घाटा भएको रहेछ, अर्थात् नोक्सान भएको रहेछ। यसरी चाहिँ हामी पत्ता लगाउन सक्छौँ। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर गमा हेर्छ। यहाँ साइकलको क्रम कति छ? 5000। त्यसै गरी बिमो कति छ? रु 2750। अब हामीले पत्ता लगाउनु पर्ने नाफा हो कि नोक्सान हो। क्रय मूल्य 5000, विक्रय मूल्य 2750 मात्र भएपछि अवश्य पनि यसमा के ठुलो छ? क्रम ठुलो छ। क्रम is greater than बिमो भएकाले नोक्सान हुन्छ। नोक्सान is equal to what? We know that नोक्सान is equal to के हुन्छ? क्रम माइनस बिमो गर्दाखेरि क्रम भनेको 5000, बिमो भनेको 2750 घटाउँदाखेरि 3250 रुपियाँ यहाँ चाहिँ नोक्सान भएको रहेछ। यसरी हामी यसलाई पत्ता लगाउन सक्छौँ है त। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर घमा यहाँ झोलाको क्रम कति छ? 2650। त्यसै गरी विक्रय मूल्य कति छ? 2900। बिमो is greater than क्रमु है, बिमो चाहिँ ठुलो छ भएकोले नाफा is equal to what? We know that नाफा is equal to के हुन्छ? बिमो माइनस क्रमु गर्दाखेरि 2900 माइनस 2650 गर्दाखेरि कति हुन्छ त? 250 रुपियाँ चाहिँ नाफा भएको रहेछ। यसरी हामी यसलाई पत्ता लगाउन सक्छौँ है त। अब बाँकी क्वेसनलाई हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। भिडियो धेरै लामो हुने भएको कारणले यसलाई राम्रोसँग बुझ्नु होला। त्यसपछि नेक्स्ट क्वेसनलाई हामी त्यसपछि सल्भ गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।